होइन, यहीँ नेपालमा हुन्छ कि इन्डियाले लिन्छ नि भनेको कि। यो त माटो मुनि फल्छ तेरो साँडो।
बाटो पनि फुल्ने पनि त बुढ्दो बुढ्दै होला नि।
हिला।
उहाँ चाहिँ हामी मम्मीजी उहाँ छिमेकी आउनु छैन, अब गफ गर्दै हुन्छ। अब मेरो बिहा गरिदिनु पर्यो नि, उर्लिनु छ। के गर्ने बाध्यता।
त्यस्तो फापरको रोटी खाने हेर त झन्। म त मिठो हुन्छ त बाबालाई मिठो हुन्न।
बाबालाई कस्तो छ?
बाबाले खोले पानी गर्नुहुन्छ जहिले।
नमस्ते साथीहरू, आजको मेरो नयाँ भिडियोमा हजुरलाई स्वागत छ। आजको हाम्रो भिडियोको सुरुवात चाहिँ बिहानैबाट भएको छ। मम्मीले चाहिँ खाना बनाउनु लाउनु छ, देख्न सक्नुहुन्छ।
ए नेटवर्क इन्क्वारी भन्छ।
नेटवर्क इन्क्वारी भन्यो अरे मम्मी कहाँ बर्बाद भयो बिचरा।
भन्थे।
खाना पकाउनु लाग्न छ। यहाँ म चाहिँ भर्खरै जस्ट उठेको, यहाँ आटो पाकेछ।
त सुत्दै होस् कर।
चाहिँ हाम्रो मम्मीले खाना पकाएर गइसक्नु भयो। अनि हाम्रो ड्याडी चाहिँ र बाले चाहिँ जस्ट भर्खरै खाना हो। अनि अहिले चाहिँ अझै म स्टिल मम्मीलाई कुरिरहेको छु, मम्मी चाहिँ कति बेला आउनुहुन्छ भनेर। हेरौँ कति बेला आउँछ र खाना हान्यो। खाएर यही हिँड्न यहाँ मम्मी चाहिँ बल्ल आउन है।
आटो उबर के त्यसै के रिस उठ्थ्यो भन्टी भन्।
बाबासँग सकसकी भात खाने हिँडेको मान्छे यस्तो छ।
म आइपुगेको थिइनँ
बाबाले खाएर भ्याएर झन् जान्छ, म मम्मी बल्ल आउन के भन्ने।
बाबाले।
फाइनल चाहिँ खाना आएर भइसक्यो हामीले चाहिँ। अनि अब मम्मी पनि खाना आएर दोकान गइसक्नु भयो। अनि मलाई चाहिँ ड्युटी चाहिँ भाँडा मान्नु ल्याउनु छ, सर्लक्क भाँडा मान्नु पऱ्यो। फाइनल चाहिँ यहाँ काम भयो। अब चाहिँ मैले चाहिँ बस पराकतिर बोलाउनु भएको थियो, त्यहाँ चाहिँ म बस पराकतिर जान लागेको छु। फाइनल माथि गएर आएँ, माथि चाहिँ कपाल काटिदिन बोलाउनु आएको थियो, त्यहाँ गइदिउँ गएर त्यहाँनिर अचार दिएर पठाउनु यहाँ। यहाँ पढान चस्का लाई लाई खाना है। यस्तो कस्तो रहेछ अचार?
दामी खा दामी।
अरे मम्मी लिएर यहाँ मूल फुटिया गर्दै हेरेर यहाँ खोज्न लाग्न छ त मम्मी।
कहाँ जाने
म ठ्याक्कै 1 लाख लिन्थ्यो।
तेरो ओलो यही बैशाखीले हान्दै गर्छ।
मम्मीसँग पैसा यत्तिकै मागेकै हान्छ, कसो हुन्छ? लिनुहोस् त्यसो भए 50वटा हजार लिनुहोस्।
कति रुपियाँ
यस्तो भएपछि के गर्ने? फाइनल चाहिँ म घर आइसकेँ। अनि अचार पनि ठाउँमा राखिसक्यो। अनि हल्का कपडा पनि चेन्ज हाने त्यो किनभने हल्का पाल परेको छ पछाडिबाट। त्यसो बाहिर बजारतिर जाने यस्तो अलि उयो गर्नु भने त त्यहाँ जान्छु। अनि दाइसँग भेट हुनु पऱ्यो के कस्तो छ भनेर। अनि चाहिँ जस्ट दाइलाई फोन हानेको भर्खरै, दाइले चाहिँ म सुतेछु एकछिन पछि आइस भन्नु हो। अनि त्यही भएर चाहिँ म फेरि रुममा आएर बसेको छु। अनि यो चाहिँ दबाई चाहिँ बाको सकिएको थियो, एलर्जीको घर ल्याइदिनु पऱ्यो, किनभने फेरि बाला चिलाउनु लागेको छ। त्यही भएर बाको दबाई ल्याइदिनुपर्छ एकछिन गएर। त्यही हेरौँ के हुन्छ अब एकछिनमा। म जस्ट बसिरहेको थिएँ, त्यसले चाहिँ आएर मम्मी आएर यहाँ चुकन्दर खानु हुन छ है, देख्न सक्नुहुन्छ। के हुन्छ अरे फेरि अन्त इन्डियामा हुन्छ कि नेपालमा हुन्छ भन्दै त के हो?
बोलट बढाउँछ। होइन, यहीँ नेपालमा हुन्छ कि इन्डियाले लिन्छ नि भनेको कि।
चुकन्दर त यही पनि फल्छ घर होला।
केमा फल्छ यो?
बुढा
होइन बुढा, यो त माटो मुनि फल्छ तेरो साँडो।
बाटो पनि फुल्ने पनि त बुढ्दो बुढ्दै होला नि।
हिला हिला फल्छ, म त थाहै छैन पो केमा फल्छ यो। हिलो हिलो फस्काउँछ र हिला हुन्छ कि अनि माटो माटो फस्काउँछ
सुन्न साथीहरू, यो अलिकति माटो माटो भस्को आउँछ, यो माटोभित्र फल्ने चिज हो चुकन्दर भनेको, यस्तो रातो खुन जस्तो छ, के भन्ने।
यो त।
जस्ट मम्मी र म बसेको थियौँ यहाँ चाहिँ बाहिर मौसम भन्नुहुन्छ नि फेरि पानी पर्ने भयो। अनि मौसम पनि के भएको यस्तो यार, खालि पानी पर्न चाहिँ गर्छ, हावाहुरी लाग्छ, के कस्तो गाह्रो छ हौ, के गर्ने। सबैलाई चाहिँ मैले देखाइसकेको थिएँ बाहिर पानी पर्ने जस्तो मौसम भएको छ भनेर। अनि यहाँ एक लट पानी पनि परिरहेछ, अझै परेर फेरि पनि अझै स्टिल परेकै छ। दोकानतिर जानु पर्यो, र दोकानमा जान हो भने कतै यहाँ हुन्छ, यहाँ बसेर गफ गर्न। यस्तो भएपछि त्यहाँ के भन्ने। उहाँ चाहिँ हामी मम्मीजी उहाँ छिमेकी आउनु छैन, अब गफ गर्दै हुन्छ। अब मेरो बिहा गरिदिनु पर्यो नि, उर्लिनु छ। अनि ड्याडीजी पनि स्टेसनबाट भर्खर ज्याकेट लाउने आउन, बाई यहाँ बसेर फोन हेर्न, घर बसेर त भएर हेर्न, यस्तो भएपछि सबै आफ्नो मनमा मस्त छन् आज हाम्रो फ्यामिलीमा। घाम भएर। घाम भएर। अहिले चाहिँ मैले हाम्रो बाला चाहिँ लिएर आएर यहाँ तान्दैन चाहिँ बा चाहिँ सुतेर फेरि यहाँ सुतेर आएको देख्नुहुन्छ मोबाइल। अनि बाको घाँटीमा चाहिँ हल्का घाउ भयो भन्थ्यो नि त, त्यसको लागि चाहिँ अब औषधिहरू चाहिँ पारी बजार जान्छु। औषधि लिन आएको चोकमा चाहिँ पाइएन। अब चाहिँ म देखाउन जान्छु भनेको पानी परेको छ, हेरौँ जानु पऱ्यो घर। अनि यहाँबाट चाहिँ ऊ त्यो छेउको घर जस्तो लाग्छ क्या मलाई जमाना आएअनुसार। हेरौँ त्यहाँ गएपछि थाहा हुन्छ। पानी पऱ्यो एकछिन बस्नु पर्दा एकछिन भेटघाट पनि हुनु पऱ्यो है। ल फाइनल चाहिँ म दाइको घर रुममा आइसकेँ। अनि रुम चाहिँ यस्तो छ है, एउटा यो रुम एउटा रुम हुन्, एउटा त्यो रुम हुन्, अनि माथि चाहिँ किचन हो। अहिले आएर देखाउँछु। अहिले चाहिँ भाइलाई ल्याउन जाने भन्नुभएको छ, त्यही भएर चाहिँ दाइले गाडी लिएर आएको छ, जानुपर्छ। ल गइसक्यो बोर्डिङतिर। दाइको रुम हेर्न आएको, बोर्डिङसम्म पुग्ने भयो होला। अब चाहिँ हामी जान लाग्छौँ है स्कुलमा आइयो। अनि यो स्कुलमा चाहिँ यो भिडभाड देख्न सक्नुहुन्छ, यति धेरै छ कि यहाँ डेन्जर भिड भएको छ।
साह्रै गाह्रो छ स्कुललाई केटाकेटीलाई ल्याउन आउन पनि। यस्तो पनि माथिबाट ब्याक गर्दै आएको, यहाँसम्म ब्याकै गरेर अनि फाइनली पनि यो आओ अब गइन्छ। फाइनली गौरीशङ्करबाट हटाएर आएको छ। मैले जमाना पढेको स्कुल यो चाहिँ च्याप्पको छ। जे होस्, यहाँनिर चाहिँ प्रेयर गर्थे, अझै पनि गर्दो होलान् जहाँसम्म लागेको अनुसार। अनि यहीँ बसेर लाइन लाएर जानु पर्थ्यो घर जानेहरूलाई नि। यहाँबाट लाइन बिगाऱ्यो भोलि आएर कुट्थे सरहरूले। जे होस्, स्कुल अझै चेन्ज भएको छैन, छक्क छ। स्कुलको इन्टरफेस छ, अहिले चाहिँ चेन्ज भएछ। हामी पढ्दा चाहिँ उसले लेखेको थियो, अहिले त डिजिटल बोर्डमा आएछ। स्कुल चाहिँ यस्तो छ, जे होस् रमाइलो छ। स्कुलमा पनि म जमाना पढेको, सही छ, ठिकै छ। यी पुराना दिनहरू याद आए, त्यही हो। घर लिएर पऱ्यो, भित्रको भिडियो नबनाऊँ त्यति। अहिले चाहिँ हामी सबजनालाई पिकअप गरिसक्यौँ, अब जान्छौँ। अब चाहिँ फाइनली घर जान्छौँ हामी। यो चाहिँ दाइको रुममा आइयो। अब चाहिँ छाता लिएर चाहिँ अब म बाको दबाई किन्न जान्छु। अनि त्यसै घर जानु पऱ्यो, फोन आइसक्यो फेरि चाह हुन्छ नि त। म चाहिँ यो औषधि फोन गर्छु, दुई तिन ठाउँ गइसकेँ, पाएन। के गर्ने, घर जानु पऱ्यो। अब पानी परे परेछ, यस्तै छ, सिमसिमै झाउ भएको छ। फाइनल चाहिँ म घर आएँ। अनि आउँदा चाहिँ यहाँ नास्ता खाने बेला भएको रहेछ, नास्ता खाँदै हुन्छ होइन त? त्यस्तो
कस्तो हुन्छ जस्तो?
खानु।
राम्रो झन् फापरको रोटी।
कस्तो राम्रो हो यो, के सालाली पाउडर ला?
ल अर्ग्यानिक। चाउचाउ चाउमिन खान्छ ल।
मैले कतिखेर भने चाउचाउ चाउमिन खान्छ नि, यस्तो छ। मैले केही भनेकै छैन त्यति। आफूलाई खानु मन लाग्यो होला, त्यही भएर होला।
म त खानु मन लागेन।
यस्तै छ।
हाल्दै घन्टा रोटी खानु।
ठिक छ, अब बिहान ल्याएको अचार चाहिँ खानु पऱ्यो, के कस्तो भनेर चाख्नु पऱ्यो, कस्तो छ भनेर। खानु मन परेन, अब के गर्ने, बाध्यता।
त्यस्तो फापरको रोटी खाने हे त झन्।
को यसो नखाने त्यसै?
होइन, खाने झन् त्यस्तो राम्रो खान्थ्यो त बाध्यता कि गुगु थाप्रो खान्छ।
अचार चाहिँ सफा छ। बेस्ट छ।
रोटी पनि बबाल छ।
मम्मीले कप तातो लाउनु हो। के त यिनी कसैले यो पानीले पनि नसक्ने हो, खालि 2, 2:30 बजीदेखि परे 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 के हो के हो। यस्तो भएछ नि। अहिले चाहिँ नास्ता खाएर भ्याइयो। अनि अब चाहिँ हामी आमा छोरा भएर चाहिँ अब हाम्रो भाउजूको रुममा जान लाग्यौँ। यहाँ झसन्जीहरूको झर्ना है, चाहिँ मायाको घर बाह्रको। त्यही भएर भाउजूले इक्जाम दिने हुन्छ। यहाँ झर्ना यसो रुमतिर जानु पर्यो, क्यान लाउन अन्त भाउजूले। अब त्यहाँ मम्मी र म भएर चाहिँ भाउजूको रुममा जान्छौँ। जान आउन निस्केको। यहाँ देख्न सक्नुहुन्छ झाडु जरा अझै स्टिल टहरा बनेर भ्याइएका छैनन्। अझ त्यस्तै छ, तर माथिल्लो बाटो चाहिँ ढलान भएछ, त्यस्तो भने विकसित भएछ। ठिक छ, हामी जाने चाहिँ यता माथिको पेट्रोल पम्प, इसार लाइनको, सरी, पाणिनी क्याम्पसको पेट्रोल पम्पतिर जाने हो। त्यतै बस्नुहुन्छ, त्यतै जान्छ मम्मी र म भएर। म चाहिँ भाउजूको घर जान अन्त आइयो रुममा सरी, तर यहाँ चाहिँ न मम्मीलाई रुम थाहा छ न मलाई थाहा छ। यस्तो आएर बिजोग छ। अब यहाँनिर हो, यही साइड वरिपरि हो अरे कता कहाँ हो। अब म बाबालाई फोन गरेर बाहिर निस्किन भन्नु पऱ्यो नि त, त्यही हो। अनि यहाँ चाहिँ समाज कल्याण स्कुल देख्न सक्नुहुन्छ, चप्पल आएर छ। यता स्कुल र घर बाहेक त्यही टुरानी नै हो, के गर्ने। आजको दिन यस्तै गर्दै बित्यो साथीहरू, यस्तै इन्जोय गर्नलाई। अहिले चाहिँ हामी भाउजूलाई भेटिसक्यौँ। अनि यो चाहिँ भाउजूको आउने एरिया, तल चाहिँ चोक छ भने चाहिँ यहाँ यसरी भाउजू बस्ने घर चाहिँ यही नै रहेछ। अहिले चाहिँ हामी भाउजूसँग भेटेर भाउजू कहाँ बस्नुहुन्छ देखाइदियो र अब त्यसपछि चाहिँ हामी घर जान लाग्यौँ। अब रुम चाहिँ खासै केही थिएन क्या, किचन र एउटा ऊ पनि के देखाउने भनेर चाहिँ देखाएन। अब चाहिँ हामी अब अहिले घर जाँदैछौँ। त्यसै गएर चाहिँ अब बाला पकाएर खानु पर्छ। अनि आज चाहिँ हाम्रो तरकारी के हुन्छ मम्मी?
मासु, मासु।
आज चाहिँ मासु त मजा पर्ने भयो। मौसम पनि त्यस्तै छ, के गर्ने, ठिकै छ।
तिमीलाई बिना मासु जान्न त।
त्यही भएर।
मासु खुवाउन पर्यो दुई दिनमा।
अब घर गइन्छ, अनि त्यसपछि सब काम गर्न थालिन्छ साथीहरू। ल, हाम्रो मासु पसलमा आएको छौँ। अब यहाँबाट चाहिँ मासु जानु पऱ्यो नि त, तर पकाउनको लागि मासु जाने, अनि त्यो पट्ट पकाउनुहुन्छ। अहिले चाहिँ लाइट गएको छ, अनि लाइट गएपछि साथीहरूको जस्तो अँधेरो हुन्छ, देख्न सक्नुहुन्छ। ड्याडीले काट्दै हुन्छ। फाइनली घर आयौँ। अनि घर आएर चाहिँ यहाँ चाहिँ हाम्रो बाला चाहिँ रोटी बनाउँदैछ। अनि यहाँ फेरि लाइट गयो, भर्खर जस्ट आएको थियो, लाइट गयो। अब बाला खाँदैन यो, यहाँ देखिन्छ मस्त सुत्न यही तरिकाले। यहाँ यस्तै छ। ल, अब बनाएर खाँदैछ। के फाइनल चाहिँ हाम्रो बाला चाहिँ खाएर भइसक्नुभयो। अनि हामीले पनि अब खान बसेका छौँ। अनि आजको तरकारी चाहिँ मासु हो। च्याप्प खाएर कस्तो भन्नु पऱ्यो।
कपडा लिनु गयो।
कडा छ। हामी आफै पकाएको कस्तो छ?
म त मिठो हुन्छ त, बाबालाई मिठो हुन्छ।
बाबालाई कस्तो छ?
बाबाले खोले पानी बनाउनुहुन्छ जहिले।
आज के भन्नुहुन्छ त?
ड्याडीजीको फेरि यो मुड के कति बेला कति स्विङ हुन्छ थाहा हुन्न, स्विङ भरे होला नबोल्न आएको। ठिकै छ, आजको भिडियो चाहिँ यति नै थियो। आशा लाग्छ हजुरलाई मनपर्छ होला। मनपर्छ भने लाइक, सेयर अनि कमेन्ट गर्नु चाहिँ नबिर्सिनु साथीहरू।